नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौं तराई द्रुत मार्ग फास्ट ट्रयाकको ट्रयाक खोल्ने काम असारसम्म सकिने भएको छ। ट्रयाक खोल्न पर्ने 55.5 मध्ये 31 किलोमिटर सडकको ट्रयाक खोल्ने काम मङ्सिर तेस्रो सातासम्म सकिएको छ। बाँकी सडकको ट्रयाक खोल्ने काम पनि 80% सकिएको द्रुतमार्ग आयोजना कार्यान्वयन तथा अपरेसन महाशाखा प्रमुख विश्वबन्धु पहाडीले बताउनुभयो। फास्ट ट्र्याकमा 10.56 किमी पुल र 6.4 किमी सुरुङ हुनेछ। सडकको ट्र्याकलाई पहाडी भागमा 25 मिटर र समथर भागमा 27 मिटर चौडा बनाइने पहाडीले बताउनुभयो। जसमध्ये साना ठुला 87वटा पुल हुनेछन् भने 3 ठाउँमा सुरुङ खनिनेछ। पुल निर्माणको काम 2077 र सुरुङ निर्माणको काम 2078बाट सुरु गर्ने तालिका सेनाले सार्वजनिक गरिसकेको छ। असारसम्म ट्र्याक खोल्ने काम सक्नका लागि रातको समयमा पनि काम भइरहेको पहाडीले बताउनुभयो।
73-74मा हामीले 20वटा प्याकेजमा र 74-75मा 10 प्याकेजमा चाहिँ हामीले टेन्डर आह्वान गरेर निर्माण काम गरिरहेका छौँ। र यो 30वटा प्याकेजको काम चाहिँ हामी यो आर्थिक वर्षमा सम्पन्न गर्ने ढुङ्गा माटो काम छ। द्रुत मार्ग सडक आयोजनालाई लक्षित समयमै सम्पन्न गर्नको लागि नेपाली सेनाले 10 स्थानमा आफ्नो बेस क्याम्प निर्माण गरेर 10 स्थानबाट एकैसाथ निर्माण कार्य सुरु गरेको छ। र अहिले हाम्रो पहिलो क्याम्प चाहिँ खोकना, ललितपुरको खोकनाबाट हामीले निर्माण कार्य सुरु गरेका छौँ भने अहिले हामी यो फर्सीडोल 4.4 किलोमिटरमा हामी आएका छौँ। र यसभन्दा अगाडि हामी चाहिँ 10वटा क्याम्पबाट निर्माण कार्य भइरहेको छ। सुरुमा चाहिँ जुन एसियन डेभलपमेन्ट ब्याङ्कबाट यो प्रारम्भिक प्री फिजिबिलिटी चाहिँ स्टडी गरिएको थियो। प्री फिजिबिलिटी स्टडी भनेको एउटा चाहिँ प्रारम्भिक अनुमान थियो। जब डिपिआरले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बन्दाखेरिमा चाहिँ यसमा जुन यो पुलको यो बाटोको जुन कुल लम्बाइ 72.5 किलोमिटर छ, यसमा चाहिँ 3वटा चाहिँ निर्माण कार्यहरूको प्रमुख रूपमा रहेका छन्। एउटा चाहिँ एक्सप्रेसवे खण्ड, सडक खण्ड, दोस्रो चाहिँ पुल खण्ड, तेस्रो चाहिँ द्रुतमार्ग खण्ड छ।
डोजर र एक्साभेटरले रातारात समेत काम गरिरहेको नेपाली सेनाको महादेवटार बेस क्याम्पका प्रमुख एवं प्राविधिक सेनानी पूर्णचन्द्र ढकालले बताउनुभयो।